नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा सदाको झैँ आज पनि उपस्थित भइसकेको छु र आज यहाँहरूलाई चाहिँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चाहिँ इस्वी सम्वत 2025 के कस्तो खालको योगहरू रहेको छ त? इस्वी सम्वत 2025मा सिंह राशि भएका प्रिय महानुभावहरू जागिरकोपट्टि पाटो, सम्पत्तिकोपट्टि पाटो, धन सम्पत्तिका योगहरू, व्यापार व्यवसाय, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, शिक्षाकोपट्टि पाटो, वैदेशिक यात्राकोपट्टि पाटो, सम्पूर्ण प्रकारको कर्मसँग सम्बन्धित तपाईँको लागि चाहिँ इस्वी सम्वत 2025 कस्तो खालको योग छ त? इस्वी सम्वत 2025मा तपाईँको लागि कस्ता कस्ता ग्रहको योगहरू आउँदैछन्, तपाईँ कतिको भाग्यमानी रहनुहुनेछ, त्यस्तो खालको विषयवस्तुमा चर्चाहरू परिचर्चाहरू आजको भिडियोमा गर्न चाहन्छु। तपाईँ इस्वी सम्वत 2025मा एकदम धेरै भाग्यमानीमा पर्दै गर्नुहुनेछ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू हो। आज यही विषयवस्तुमा रहेर तपाईँको लागि चर्चाहरू गर्न चाहन्छु, त्यसैले पनि तपाईँलाई यो भिडियो आज रोचक हुन सक्छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म भने हेरेर साथ दिनुहोला। अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि इस्वी सम्वत 2025 कस्ता खालका योगहरू बनिरहेको अवस्था छन्, यो कुरामा चर्चा गर्न चाहन्छु। सिंह राशि भनेको यस्तो खालको राशि हो र जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हो सूर्य ग्रह हो। सूर्य ग्रह यति पावरफुल हुन्छ र जुन यो ब्रह्माण्डमा सूर्यको पावर केही यो मिनटसम्म यसको अस्तित्व रहेन भने यो चराचर जगत नै कोल्याप्स हुने खालको एउटा त्यस्तो खालको प्लानेट हो जुन चराचर जगतलाई र यो ब्रह्माण्डलाई नै त्यस्तो एउटा इनर्जी दिने खालको प्लानेट हो जुन सूर्य ग्रह र त्यही अन्तर्गतमा पर्ने हो सिंह राशि। सिंह राशिको स्वामी नै सूर्यदेव हुन् र त्यो अग्नि तत्त्व र यसमा के हुन्छ त भन्दाखेरि नेतृत्व, लिडरसिप, आत्मबल, जुन कुनै पनि प्रकारका विषयवस्तुपट्टि पाटोमा चाहिँ निडर हुन सक्नु, दृढ सङ्कल्प भएर अगाडि बढ्न सक्नु। सिंह राशि भएका प्रिय महानुभाव, तपाईँको यो जीवनको सबैभन्दा महत्त्वपूर्ण गुण हो, यो तपाईँको जीवनको एउटा महत्त्वपूर्ण प्रकारको खासियत हो र यसले कसैको सामु त्यस्ता खालका विषयवस्तु, कसैको सामु त्यस्ता खालका विषयवस्तु राख्दैन कि वैरभाव राख्दैन कि सूर्य ग्रह जुनसुकै स्थानलाई पनि त्यसको प्रभावहरू, त्यसका इनर्जीहरू भरपुर मात्रामा पर्ने भएको हुनाले यसमा सिंह राशि पर्दछ र त्यो सिंह राशिमा अलिकति केही यसमा सिंह जस्तो प्रकारको एउटा गर्जन, त्यस्तो खालको प्रकारको हुङ्कार पनि यो राशिमा प्राप्त गर्ने गर्दछ र सिंह राशिले अरू सबैलाई अलिकति आफ्नो नेतृत्व अन्डरमा रहिरहनको लागि महत्त्वपूर्ण प्रकारको भूमिकाहरू खेल्ने गर्दछ सिंह राशिले। सिंह राशि एउटा त्यो सिंह जस्तो प्रकारको रूपहरू, सिंह जस्तो प्रकारको एउटा त्यो दृश्यहरू, त्यस्ता प्रकारको योगहरू, कर्महरू, यस्ता विषयवस्तुहरू गर्न चाहन्छन् कि सबसे फरक खालको चाहिँ सिंह राशि देखिने गर्दछ। सिंह राशिहरू कसैको सामु नझुकिकन, कसैको सामु चाहिँ शिर ठाडो बनाएर अगाडि बढ्ने हो र जो कोहीको पट्टि बाटोमा शिर निहुर्याएर सानो भएर बढ्नै चाहँदैन कि यिनीहरू चाहिँ यो यस्तो खालको चाहिँ हो। र सानो होस् या ठुलो होस्, सानोमा पनि यस्ता खालका गुणहरू पाइन्छ। सानो एउटा बच्चा अवस्थाको तपाईँको घर परिवारमा सिंह राशि भएका प्रिय महानुभावहरू सानो खालका बालबालिकाहरू छन् भने अरूभन्दा छुट्टै एकदम भिन्न हुन्छन्। उनीहरूले बोलेपछि बोल्यो, बोल्यो कि पोल्यो, यस्ता खालका प्रभावहरू, यस्ता खालका दृश्यहरू पनि सिंह राशिका जीवनमा रहने गर्दछ र जुन खालको योग तपाईँको जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई रहने गर्दछ सिंह राशि भएका प्रिय महानुभावहरू। सिंह राशि भएका प्रिय महानुभावहरू, यो चाहिँ ग्रहमा पनि यसले गभर्मेन्ट सेक्टरकोपट्टि पाटो हो, सरकारी जागिरकोपट्टि पाटो हो, यी विविध विषयवस्तुकोपट्टि पाटोमा प्रयत्न गर्न सक्छ। आज म तपाईँको लागि यस्तो विषयवस्तुमा चर्चा परिचर्चा गर्न चाहन्छु र महत्त्वपूर्ण प्रकारका चारवटा ग्रहहरू हुन्छन् यहाँको लागि, ती ग्रहको बारेमा बताउन चाहन्छु जुन कि लामो समयसम्म एउटै राशि मण्डलमा र एउटै ग्रहमा बसिरहन सक्ने खालका कारक ग्रहहरूको बारेमा बताउन चाहन्छु र ती महत्त्वपूर्ण प्रकारका कारक ग्रहहरूले इस्वी सम्वत 2025मा घर परिवर्तन गर्दैछन्। एउटा राशि मण्डलबाट अर्को राशिमा ट्रान्जिट गर्दैछन्, अर्थात् जाँदैछन्, यात्रा गर्दैछन्। र यो विषयवस्तु म यो चर्चा गर्न चाहन्छु। शनि ग्रह त एउटा राशिबाट अर्को राशिमा ट्रान्जिट गरिसकेपछि यो कारक ग्रह वक्र पनि रहँदै गर्दछ, जुन न्यायाधीशको कारक ग्रह हो शनि ग्रह, जुन न्यायको काम गर्ने गर्दछ। र यो कारक ग्रह यहाँको लागि घर परिवर्तन गराउँदैछन्। घर परिवर्तन गर्दै गर्दा तपाईँको सिंह राशि भएका प्रिय मानवहरूलाई राम्रो नराम्रो सबै कुराहरूको जानकारी गराउन चाहन्छु। सुरुमा त यहाँको लागि अघि बढ्न चाहन्छु। तपाईँको लागि महत्त्वपूर्ण प्रकारको विषयवस्तुको बढी बाटोबाट तपाईँको कर्मस्थानमा देवगुरु बृहस्पति विराजमान छन्। यो देवगुरु बृहस्पति विराजमान तपाईँको लागि इस्वी सम्वत 2025 मा आरम्भ हुँदै गर्दाखेरि तपाईँलाई यो कर्मस्थानमा रहेर यात्रा गर्दैछन्। कर्मको स्थानमा, कामको स्थानमा तपाईँलाई देवगुरु बृहस्पति छ र जुन बृहस्पतिले जुन स्थानमा गएर बसेको थियो त्यो पोजिटिभ छ। यसलाई अर्को ढङ्गले र अर्को परिस्थितिबाट पनि तपाईँले बुझ्न आवश्यक छ। यसको यो बृहस्पतिको घर कहाँ कहाँ हो र यसले कुन प्रकारको प्रभावहरू पार्दैछ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण प्रकारको योहरू रहने गर्दछ। तपाईँलाई चाहिँ यो चाहिँ पञ्चम स्थानको मालिक हो देवगुरु बृहस्पति र यो कहाँ गएर बस्दैछ? कर्म स्थानमा गएर बस्दैछ। र जुन पञ्चमेशको मालिकबाट पाउन सक्ने योगहरू के कुराहरू पाउन सक्नुहुन्छ त तपाईँले भन्दाखेरि पञ्चम स्थानबाट पाउन सक्ने भनेको तपाईँलाई शिक्षाको बढी पाटो हो। शिक्षा सम्बन्धीको बढी पाटोमा सिंह राशि भएका प्रिय मानवहरू तपाईँलाई इस्वी सम्वत 2025 ले तपाईँलाई सुरुवाती चरणबाटै तपाईँलाई पढाइ लेखाइको बढी पाटोहरूबाट, तपाईँको जुन आफ्नो शिक्षाको क्षेत्रहरूबाट तपाईँ कुनै पनि प्रकारका शिक्षासँग सम्बन्धित जोडिएका कुनै प्रकारका बढी पाटो पठन पाठनसँग सम्बन्धित दोहोरै सेक्टरका विषयवस्तुको पाटोमा चाहिँ शिक्षाले राम्रो प्रकारबाट छलाङ मार्न सक्ने खालको योग छ। तपाईँ आम बालबालिकाको हकमा सानाहरूको महानुभावहरूको लागि भने यसले राम्रै खालको प्रभावहरू पार्न सक्नेछ। पढाइ लेखाइपट्टि पाटोमा इस्वी सम्वत 2025 तपाईँको लागि जीवनमा परिवर्तनको सूचक बनेर आउँदैछ। तपाईँको जीवनमा धेरै कुराले गर्दा परिवर्तन बनाउँदैछ। यसले यो कर्मस्थानमा रहेर मात्रै तपाईँलाई यसले परिवर्तन बनाइरहेको छैन, तर न कि यो कारक ग्रहले घर परिवर्तन गरिसकेपछि पनि तपाईँलाई उत्तिकै शक्तिशाली योगहरू तपाईँको लागि यसले बनाउँदैछ। कसरी बनाउँदैछ भन्दाखेरि यो कारक ग्रह घर परिवर्तन गरिसकेपछि भनेको आम्दानीको स्थानमा जानु हो, लाभ हाउसमा जानु हो। यो स्थान भनेको लाभको घर हो, जुन कर्मस्थानबाट यहाँको लाभ स्थान आम्दानीको घरतिर देवगुरु बृहस्पति परिवर्तन गर्दा पनि तपाईँलाई राम्रो हुनेछ। तर तपाईँलाई इस्वी सम्वत 2025 को सुरुवाती चरणमा भने कर्मस्थानमा छ, जुन कर्मस्थानमा देवगुरु बृहस्पति गएर रहँदै गर्दा यसले कामको बढी पाटोबाट चाहिँ तपाईँलाई राम्रै बनाउँछ। कामका नयाँ प्रकारका परिस्थितिहरू पनि तपाईँलाई इस्वी सम्वत 2025 मा तपाईँले थालनी गर्न सक्ने, सुरुवात गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट तपाईँको लागि इस्वी सम्वत 2025 ले तपाईँको जीवनमा ल्याउने गर्दछ। इस्वी सम्वत 2025 तपाईँको जीवनको बढी पाटोमा त्यसले गर्दा पनि तपाईँलाई राम्रो रहन सक्नेछ कि इस्वी सम्वत 2025 को लागि सुरुवाती चरणमा यसले पाँचौँ चौँदेखि कहाँ रहँदैछ त भन्दाखेरि धन स्थानमा रहँदैछ। धन सम्पत्तिको बढी पाटोमा पनि तपाईँलाई यसले के हदसम्मको बढी पाटोहरू बनाउनेवाला छ, राम्रो खालको प्रभावहरू पार्नेवाला चाहिँ तपाईँलाई इस्वी सम्वत 2025 मा पनि रहने गर्दछ। यो स्थान वाणीसँग सम्बन्धित हाउस पनि हो, बोली वचनको बढी पाटो पनि हो। यी विशेषतको बढी पाटो पनि केही सकारात्मक प्रकारको योगहरू त अवश्य पनि हाबी हुन सक्ने खालको योग छ भने यसको अर्को दृष्टि छ नवौँ चौको दृष्टि जुन छैटौँ स्थानमा छ। छैटौँ स्थानमा यसले देखेको दृष्टिको घर भने यो स्थानमा चाहिँ निचो हुने हो, तर पनि देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि त्यो सकारात्मक प्रकारको योगहरू रहने गर्दछ र यसले सही मार्गमै हिँडाउने प्रयास गर्दछ। तपाईँलाई कतिपय कुराको ऋण लाग्न दिँदैन। तपाईँसँग भइसकेको प्रपर्टीहरू सञ्चितको योपट्टि पाटोलाई उचित प्रकारका मूल्याङ्कनहरूपट्टि पाटोहरू नपाए तापनि तर तपाईँलाई ती समस्याहरू बावजुद पनि तपाईँलाई उठाउन सक्ने त्यो खालका भूमिकाहरू, त्यो खालका परिदृश्यहरू तपाईँको जीवनको बढी पाटोमा रहनेवाला छ। यो माने पनि तपाईँलाई इस्वी सम्वत 2025 ले जीवनको बढी पाटोमा धेरै कुराको भएर परिवर्तन तपाईँलाई ल्याउनेवाला छ। यो देवगुरु बृहस्पतिको दृष्टि सातौँ चौको दृष्टि भने यहाँको लागि सुख हाउसमा छ। सुख हाउसमा देवगुरु बृहस्पतिको दृष्टि रहिरहँदा चाहिँ तपाईँले कतिको सुखहरू भोगिरहनु भएको छ त्यो विषयवस्तुको पट्टि पाटोको जीवनमा केही रिस रागहरू गर्न सक्ने खालको व्यक्तित्व चाहिँ प्रशस्तहरूबाट रहन सक्नेछन् तपाईँको लागि। किन भन्दाखेरि सुख स्थान भनेको तपाईँको पाउन सक्ने, तपाईँले भोग विलास गर्न सक्ने सुख सुविधाको हाउस हो भने यसले गरेको यो छिमेकीकोसँग हो। यो घर भनेको मङ्गलको घर हो, जहाँ देवगुरु बृहस्पतिले दृष्टि दिँदैछ।
तपाईँले पाउन सक्ने त्यो लग्जरी सुख सुविधालाई अरू कसैले चाहिँ अरू कोही दोस्रो अरू थर्ड पर्सन अथवा पारिवारिक अरू कुनै सदस्यहरूलाई चाहिँ त्यो चाहिँ अलिकति उनीहरूलाई चाहिँ भारी परिरहन सक्छ, त्यो चाहिँ महँगो पर्न सक्छ। किन तपाईँको लागि बार बार नै तपाईँको लागि प्रशंसा गर्न लायक खालको वातावरणहरू बनाउँदै गर्दछ। किन भन्दाखेरि तपाईँ जुन चराचर जगतको जुन यो ब्रह्माण्डलाई चलायमान गर्न सक्ने खालको त्यस्तो खालको इनर्जीको एउटा तपाईँ को राशि हो। तपाईँ जुन जहाँ सूर्य ग्रहलाई प्रयत्न गर्छ सिंह राशिले, त्यो प्लानेट पनि रहनु र फेरि देवगुरु बृहस्पतिले पनि सुखस्थानमा रहनुले गर्दाखेरि तपाईँलाई यस्ता खालका परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि तपाईँको जीवनमा प्राप्त हुने गर्दछन्। त्यो मानेमा पनि तपाईँलाई इस्वी सम्म 2000 धेरै कुराले गर्दा परिवर्तन छ। तर इस्वी सम्म 2025 तपाईँको लागि सुरुवाती चरणमा कुरा गर्नु पर्दाखेरि प्रेम प्रसङ्गको मामिलामा भने तपाईँलाई केही दरार ल्याउन सक्छ यसले, किन शनिको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। यसको दशौं चरणको दृष्टि भने सुख हाउसमा छ, राहुको नवौं चरणको दृष्टि अथवा यसलाई कसरी ल्याउँ, उल्टो पाँचौं चरणको दृष्टि ल्याउँ अथवा नौ चरणको दृष्टि ल्याउँ, जुन तरिकाले लिँदा पनि सुख हाउसमा छ। र यहाँको लागि यो स्थानमा दृष्टि देख्नुले चाहिँ तपाईँको लागि चाहिँ प्रेम प्रसङ्गमा यसले अप एन्ड डाउन अवश्य पनि ल्याउनेवाला छ। रिलेसनमा होस्, तपाईँ कुनै पनि प्रकारको प्रेम प्रसङ्गकोपट्टि पाटोमा तपाईँ अफेयरमा रहनुहुन्छ भने तपाईँको यसले फ्लक्चुएसनहरू ल्याउनेवाला छ। किन ल्याउनेवाला छ भन्दाखेरि यसको कामै अप एन्ड डाउन बनाउनु हो। एउटा ग्रहले शुभ ग्रहको दृष्टि भएर देखेको छ, तर यहाँको लागि दुईटा पाप ग्रहले दृष्टि देखेको छ। तपाईँको यो हृदयको हाउस हो, हृदयमाथि तपाईँको कोही न कोही तरिकाले कुनै न कुनै परिस्थितिबाट चाहिँ त्यहाँ केही दरारहरू सिचुएसन हुन सक्नु अथवा घटनाक्रम परिस्थितिहरूमा चाहिँ केही त्यहाँ वैमनस्यताको वातावरणहरू त पैदा हुन सक्नु, जुन खालको यसले पनि तपाईँलाई प्रेम प्रसङ्ग रिलेसनहरू यी विविध प्रकारका विषयवस्तुकोपट्टि पाटोमा चाहिँ तपाईँको लागि केही समस्याहरू यसले अवश्य पनि तपाईँलाई खडा गर्नेवाला नै छ। त्यो माने पनि तपाईँलाई प्रेम प्रसङ्ग चाहिँ समस्या आउन सक्छ भने प्रपर्टी हुन्छ नि, त्यही कारणले तपाईँलाई सुरुवाती चरण नै तपाईँलाई किन बढी फ्लक्चुएसन बनाइरहेको छ त भन्दाखेरि शनिले पनि दृष्टि दिएको छ, राहुले पनि दृष्टि दिइरहेको छ। यही कारणले त तपाईँलाई 2025 चाहिँ सुरुवाती चरणमै तपाईँले भोगिरहनु भएको सुख सुविधा अथवा तपाईँले पाउनु भएको कतिपय कुराहरूको त्यो हुन्छ नि, हो ती विषयवस्तुकोपट्टि पाटोबाट चाहिँ यसले तपाईँलाई केही डिट्याचमेन्टहरू जस्तो बनाएको छ नि। थर्ड पर्सन तपाईँभन्दा अरू पर्सनबाट तपाईँलाई केही फरक प्रकारको परिस्थितिहरू सिर्जना भइरहन सक्नु, तपाईँकै जीवनकोपट्टि पाटोमा रहिरहेर तपाईँसँग जोटेका कतिपय नजिकका सर्कलका व्यक्तित्वहरू होस्, साथीहरू होस् वा अलिक टाढाका खालका व्यक्तित्वहरू होस्, अथवा तपाईँले चिने जानेको नजिकका व्यक्ति होस् अथवा आफन्त जो कोही होस्, अथवा तपाईँको इष्टमित्र घर परिवार इष्टमित्र कोही जो कोही पनि रहन सक्नुहुन्छ हो, यी व्यक्तित्वहरू पनि तपाईँको जीवनमा बार बार तपाईँको लागि तगारो बन्न आइरहेको परिस्थिति छन्। ती तगारो बन्न आइसकेका व्यक्तित्वहरूको लागि चाहिँ तपाईँको सामु र तपाईँको अगाडि चाहिँ कुनै पनि ग्रहहरूले को कारणले यो प्रभाव पारिरहेको विषयवस्तुको प्रभावहरू होइन, ग्रहले तपाईँलाई यस्तो खालको प्रभाव पार्दैछ, ती व्यक्तिहरू तपाईँको सामु चाहिँ तपाईँलाई चाहिँ कुनै पनि विषयवस्तुहरूको लान्छनाहरू चाहिँ अगाडि चाहिँ व्यक्त गर्न चाहँदैन, तर तपाईँसँग अगाडि चाहिँ सकभर फाइदा लिन चाहिरहन्छन्। त्यस्ता व्यक्तित्वहरूलाई तपाईँको ग्रहले चाहिँ तिनीहरूलाई चाहिँ केही हदसम्ममा त त्यो भित्रै भित्रै त्यो जलन बनाउन सक्ने खालको योग छ, तर पनि ती विषयवस्तुहरू चाहिँ तपाईँको लागि अगाडि नदेखे तापनि पछाडि पछाडि चाहिँ यिनीहरूलाई तिनीहरूले तपाईँलाई चाहिँ केही दुःख दिन सक्ने, तपाईँको जीवनमा नकारात्मक प्रकारका प्रचारबाजीहरू गर्न सक्ने, तपाईँले कुनै पनि विषयवस्तुकोपट्टि पाटोमा केही बोल्दा अथवा हाँस्दा के गर्दा ती विषयवस्तुलाई चाहिँ तिनीहरूले सिरियसली तरिकाले लिने र उनीहरूको जीवनमा भइसकेका त्यस्ता खालका घटनाक्रमहरूलाई चाहिँ उनीहरूले केही गर्न उनीहरूको विषयवस्तुमा तपाईँले केही नगर्दा पनि तपाईँ नराम्रै रहनुपर्ने होइन। तपाईँको जीवनमा चाहिँ तपाईँले राम्रै गरिदिनु, उनीहरूको लागि राम्रै गरिदिनु, तपाईँको जीवनमा चाहिँ बार बार नराम्रो गर्न आइरहन सक्ने खालका व्यक्तित्वहरू रहन सक्नेछन्। ती व्यक्तित्वहरूलाई चाहिँ इस्वी सम्मत 2025 ले यहाँको लागि कहिलेबाट उता भन्दाखेरि यहाँको लागि यो अगस्त अथवा मेबाटको टाइमिङबाट उता भने तिनीहरूलाई बाजा बजाइदिनेवाला छ। यहाँको लागि केही सकारात्मक पक्षको यो त अवश्य पनि रहन सक्छ, किनभने तपाईँको पुरुषार्थहरू वृद्धि रहन सक्नेछ। किन भन्दाखेरि यति बेलाको टाइमिङमा देवगुरु बृहस्पतिले पनि घर परिवर्तन गर्नेवाला छन्। मे महिनाको 13 तारिकबाट देवगुरु बृहस्पति लाभ स्थानमा जाँदाखेरि तपाईँको लागि महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँको जीवनमा प्राप्त हुने वाला अवश्य पनि छ। किन भन्दाखेरि लाभ स्थानमा गएर बस्दाखेरि यसको दृष्टि जहिले पनि सकारात्मकै रहने गर्दछ। लाभ स्थान हुँदै इन्कमको हाउस हो, आउनु हो होइन। तपाईँसँग भएका कुनै पनि विषयवस्तुहरू आउनु, तपाईँसँग भएका कोही रिलेसनमा रहेर ती व्यक्तिहरूले साथ सपोर्टहरू गर्दै तपाईँको जीवनसँग जोडेर आउँदै गर्छन्, प्रेम प्रसङ्ग विवाहको पनि पाटोलाई पनि आउँदै गर्छन् भने ती आउनु हो क्या तपाईँलाई, त्यो पनि एउटा धन हो, त्यो पनि एउटा साथ सपोर्ट हो। त्यो मान्यो भने तपाईँलाई सकारात्मक प्रकारको योगहरू रहने गर्दछ। विद्या पढाइकोपट्टि पाटो यो हरेक विषयवस्तुले तपाईँलाई राम्रै छ। शिक्षा पेसा पनि राम्रो छ। सरकारी सेक्टर, गभर्मेन्ट सेक्टरको जागिर खान चाहनुहुन्छ भने तपाईँलाई इस्वी सम्म 2025 जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट हो। यो समय तपाईँले आफ्नो अध्ययनलाई, आफ्नो कर्मलाई, आफ्नो सरकारी जागिरलाई कसरी हुन्छ एनी how त्यो गन्तव्यमा पुग्ने प्रयास तपाईँ भरसक गरिरहनु, यो प्रकारको सुझाव तपाईँलाई मैले दिन चाहन्छु यहाँको लागि। यसको दृष्टि जहिले पनि सकारात्मक, पराक्रमहरूमाथि वृद्धि रहन सक्नेछ। अग्रजहरूमाथि पनि तपाईँलाई राम्रो खालको प्रभावहरू पार्न सफल हुनेछ तपाईँ 2025मा। सन्तान सम्बन्धी केही थप केही प्लानिङहरू गर्न सक्ने खालको योग छ। तपाईँ विवाहित हुनुभएका महानुभावहरू सन्तान सुखको योगहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। विवाहित भएका महानुभावहरूले सन्तानको सुखहरू देख्न चाहनुहुनेछ। सन्तानको उन्नति प्रगतिहरू तपाईँले देखिने खालको योग छ। तपाईँ आफ्नै उन्नति प्रगति पनि तपाईँको हुन सक्नेछ। जुन कुनैपट्टि पाटो पनि तपाईँले त्यो राम्रो खालको सकारात्मक प्रकारका योगहरू तपाईँलाई अवश्य पनि रहनेवाला छ। पार्टनरसँग कुनै पनि प्रकारका काम कार्यहरू गर्दै गर्नुहुन्छ भने केही हदसम्म सकारात्मक खालको योगहरू रहन सक्नेछ। किन भन्दाखेरि यो स्थानको कारक ग्रह शनि ग्रह यो आठौँ स्थानमा गोचर गर्छन्। कहिले त भन्दाखेरि यहाँबाट इस्वी सम्म 2025 को अप्रिल महिनाको 19 तारिकबाट अष्टम स्थानमा जाँदैछ। त्योभन्दा अगाडि सातौँ स्थानमा रहने हो। सातौँ स्थानमा रहँदा शनि ग्रहले तपाईँलाई जीवनकोपट्टि पाटोमा व्यापार बिजनेस कतिपय कुराकोपट्टि पाटोमा अप एन्ड डाउन बनाउँदैछ। यो अप्रिल महिनाको 19 तारिकमा शनि ग्रहले यसले ट्रान्जिट चेन्ज गर्छ भने एउटा ग्रहबाट अर्को राशिमण्डलमा ट्रान्जिट गर्दै गर्छ भने अब यसले 4-5 महिना 5-7 महिना अगाडिबाटै 5-6 महिना अगाडिबाटै यसको केही फिडब्याकहरू यसले दिन सुरु गर्दछ तपाईँको लागि। यसले जब यो मीन राशिमा जान्छ नि, यसको सातौँको दृष्टि सिधै यो धन हाउसमा छ। धन सम्पत्तिका कतिपय विषयवस्तुकोपट्टि पाटोमा अभावका सिर्जनाहरू हुनेवाला छ। तर यो बाणीको स्थानमा बलियो कडाहरू हुन सक्नेछ। यो आँखा दृष्टिसँग सम्बन्धित हाउस पनि आँखा सम्बन्धीको राइट आँखाको दाहिने आँखाको प्रश्न पनि गर्छ। यी विषयवस्तुकोपट्टि पाटो पनि केही समस्याहरू आउन सक्छन्। यो कुरा पनि तपाईँले सावधानी भने दिनुपर्नेछ र सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुपर्नेछ। र इस्वी सम्म 2025 को अप्रिल महिनाको 19 तारिकबाट उता भने 19 तारिकबाट उता चाहिँ व्यापार बिजनेसमा केही समस्या, पार्टनरसिपमा केही समस्या, यसले केही नसा सम्बन्धी, केही कब्जियतहरू सम्बन्धी, खानपिनहरू सम्बन्धीकोपट्टि पाटोमा केही समस्याहरू पनि यसले ल्याउनेवाला छ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको पट्टि लागि। र यो समयको पट्टि पाटोमा शनि ग्रह आठौँ स्थान जाँदा आठौँ स्थान त यहाँलाई रहस्यमयसँग जोडिएको हाउस पनि हो। शनि ग्रहबाट तन्त्र विद्यासँग जोडिएको यो प्लानेट पनि हो। तन्त्र विद्याको पट्टि पाटो, गुप्त रहस्यमयको कुराहरूको पट्टि पाटो, तपाईँसँग भएका जुन अदृश्य सम्बन्धी प्रकारका ज्ञानहरू, जो कोही ज्ञानहरू सजिलै तरिकाले दोस्रो व्यक्तिलाई दिन नमिल्ने, तपाईँ कुनै प्रकारका त्यस्ता खालका विषयवस्तु, त्यस्ता कुनै पनि प्रकारका विषयवस्तुपट्टि पाटोमा तपाईँ सफल बन्दै गर्नुहुनेछ। त्योपट्टि पाटोमा तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ। तपाईँले विशेष त यो समयकोपट्टि पाटो तपाईँलाई चाहिँ अप्रिल महिनाको 29 तारिकबाट उता भने तपाईँ अडैयातिर तपाईँ अलिकति ग्रसित रहनुहुनेछ। अडैया भनेको 2.5 वर्ष, अर्थात् तपाईँलाई चाहिँ यो आठौँ स्थानमा शनि ग्रह जानु अथवा अडैया लाग्नु चाहिँ कतिपय कुराकोपट्टि पाटोमा अलिकति विलम्बता योगहरू हुनु, ढिलाहरू हुनु, काम कार्यहरू बिग्रिन सक्नु, चोटपटक स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहन सक्नु, व्यापार बिजनेस कतिपय कुरामा तपाईँ असफलता रहन सक्नु, व्यापार बिजनेसहरू चेन्ज गर्न सक्नु, नयाँ व्यापार बिजनेसहरू थालनी गर्न सक्ने खालको योगहरू बन्दैन सक्नु, यो कुरामा तपाईँलाई ध्यान दिनुपर्ने खालको परिस्थिति रहन सक्छ। यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई उल्का दशा चलेको छ भने तपाईँलाई अब यो अढाईको योगले गर्दा पनि केही समस्याहरू चाहिँ तपाईँलाई पछाडिपट्टि पाटोमा पार्छन्। तर देवगुरु बृहस्पतिको केही सकारात्मक पक्षहरू त तपाईँलाई छ नै हो 2000 इस्वीसम्म 2025 को लागि, त्यसले पनि तपाईँलाई सकारात्मक पक्षहरू ल्याउनेवाला नै छ। तर यो आठौँ स्थानमा गएर जब शनि गोचर गर्छ नि, यो टाइमिङमा वक्र हुँदै गर्दा चाहिँ तपाईँको लागि यो चाहिँ सबैभन्दा महँगो पर्न सक्छ। यो चाहिँ तपाईँलाई केही समस्याहरू आउन सक्ने खालको पोइन्ट हो। कुनै पनि विषय हो, व्यापार बिजनेसको बढी पाटोमा समस्या आउन सक्छ होला, पार्टनरसिपको बढी पाटोमा समस्या आउन सक्छ, दाम्पत्य जीवनको बढी पाटोमा समस्या आउन सक्छ, स्वास्थ्य सम्बन्धीको बढी पाटोमा समस्या आउन सक्छ। कति दिन त भन्दा यो शनि ग्रह चाहिँ जम्मा 139 दिन वक्र रहँदैछन्। कहिलेबाट भन्दाखेरि 2025 को जुलाईको 10 तारिकबाट नोभेम्बरको 26 तारिकसम्म शनि ग्रह वक्र रहँदैछन्, आठौँ स्थानमा वक्र रहँदैछन्। यो तपाईँलाई केही चोटपटक, एक्सिडेन्ट, हेल्थ सम्बन्धी इस्यु, खर्च, नोक्सान, यी कुराहरूको बढी पाटोमा बढ्न सक्छ। यति समय चाहिँ तपाईँले एकदम धेरै ध्यान दिनु होला। यो समयको बढी पाटोमा चाहिँ शनिबार र शनिबार तपाईँले जुन यहाँको लागि शुद्ध भेजिटेरियन खाना खाएर माछा मासु लसुन प्याज पनि नखाइकन शनिको जपहरू गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई यदि जन्मकुण्डलीको बढी पाटोमा एकापट्टि उल्का पनि चलेको छ, अढाई पनि चलिरहेको छन्, अझ तपाईँलाई विंशोत्तरीमा त शनि पनि चलेको छन् भने त्यो अलिकति ध्यान दिनुपर्ने खालको परिस्थितिहरू रहन सक्छ। तपाईँ अलिकति वृद्ध अवस्थाको बढी पाटोमा रहनु भएको छ भने सिंह राशि भएका प्रिय मानवहरू, यो समय तपाईँको हेल्थ सम्बन्धी इस्युहरूमा आउन सक्ने अलिक कष्ट, के खुड्किलो, खड्को यस्ता खालका प्रभावहरू पनि पर्न सक्छन्। तपाईँ कुनै पनि प्रकारका विषयवस्तुको बढी पाटो चाहिँ ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्छ। यस्तो खालको टाइमिङ तपाईँको शरीरमा कतै ब्लेडहरू लाग्न सक्ने, अपरेसनहरू, यस्ता केही टाँकाहरू लाग्नुपर्ने होइन, कुनै पनि यस्ता खालको परिस्थितिहरूको पनि पाटो चाहिँ तपाईँको लागि चाहिँ नआउला भनेर भन्न सकिन्न। यो समय चाहिँ के हदसम्म समस्याप्रदको समयहरू रहनेवाला छ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि इस्वी सम्म 2025। तर राहु भन्ने ग्रहले चाहिँ जब यो अष्टम स्थानमा छन्, अष्टम स्थानमा कतिपय समस्याका खालका योगहरूलाई हेर्ने हो। तपाईँ इस्वी सम्म 2025 को सुरुवाती चरणको पनि पाटोमा केही समस्याहरू तपाईँले परिरहनु भएको छ, केही सफलता प्राप्त गरे पनि केही सामान्य खालका समस्याहरू कतिपय कुराको पट्टि पाटो चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि त्यो आफै आइरहेको छ क्या। त्यो सिचुएसनहरू समस्याहरू चाहिँ इस्वी सम्म 2025 चाहिँ त्यो अगाडिदेखि नै आइरहेको परिस्थिति छन् र इस्वी सम्म 2025 पनि सुरुवाती चरणमा आउनेवाला छन्। र यसले पनि घर परिवर्तन गरेछ र यो त जहिले पनि वक्र गतिमा अगाडि बढ्दछ। किन भन्दाखेरि यसको यात्रा यसको गन्तव्यलाई कुन ग्रहसँग चिजसँग जोडिन सकिन्छ भन्दाखेरि राहु ग्रह सर्पको अगाडिको भाग र केतु ग्रहलाई चाहिँ सर्पको पछाडिको भाग। भनेपछि राहु ग्रह चाहिँ यो सर्पसँग तुलना गरिसकेपछि सर्प जहिले पनि आफ्नो बाटो आफ्नो गन्तव्य स्ट्रेट बाटोमा बढी बढ्न सक्दैन। यसले अप एन्ड डाउनको रूप लिन्छ, कहिले दायाँ र कहिले बायाँको रूपबाट आफ्नो गन्तव्यमा पुग्ने प्रयास र जुन सर्पले गर्छ भने यस्तै खालको प्रभावहरू राहुले पार्ने भएको हुनाले कतिपय कुराको बढी पाटोमा समस्याहरू चाहिँ आउन सक्छ। जुन नजानिदो पाराले कतिपय समस्याहरू चाहिँ तपाईँलाई आइरहेको परिस्थिति छ, ती समस्याहरूबाट तपाईँ सङ्घर्ष गर्दा चिर्दै अगाडि बढ्नुहुनेछ। तर पनि यहाँको लागि इस्वी सम्म 2025 को मे महिनाको 5 तारिकबाट चाहिँ राहु ग्रहले घर परिवर्तन गर्दैछ। कहाँ जाँदैछ त भन्दाखेरि मीन राशि छोडेर वक्र भएर कुम्भ राशितिर ट्रान्जिट गर्दै गर्दा तपाईँको लागि चाहिँ यसले सातौँ स्थानमा आउँदा चाहिँ र लग्नमा केतु ग्रह आउँदा चाहिँ तपाईँहरूले खुरापाते कुराहरूको पनि गर्नुपर्ने, त्यो सोझो तरिकाले अडिनो बढ्नको लागि तपाईँलाई सङ्घर्ष गर्नुपर्ने, सोझो औँलाले घिउ आउँदैन भन्छन् बुढापाकाहरूले, यस्ता खालका परिस्थितिहरू तपाईँको जीवनको भरि पाटोमा चाहिँ रहनेवाला छ। इस्वी सम्म 2025, इस्वी सम्म 2025 तपाईँलाई धेरै कुराले राम्रो छ। व्यापार बिजनेसको पट्टि पाटो अथवा कतिपय कुराहरूको पट्टि पाटोमा चाहिँ तपाईँलाई सन्तोषजनक परिस्थितिहरू रहन सक्नेछ। तर देवगुरु बृहस्पति लाभ स्थानमा रहेर चाहिँ सकारात्मक प्रकारका सबै प्रकारका नेगेटिभ इनर्जीहरूलाई केही हदसम्ममा दूर गर्दै अगाडि बढ्न सक्नेछ। त्यो मानेमा तपाईँको लागि इस्वी सम्म 2025 ले चाहिँ तपाईँलाई जीवनको बढी पाटोमा धेरै कुराको सकारात्मक पक्षहरू तपाईँलाई लिएर आउनेवाला छ। इस्वी सम्म 2025 मा तपाईँले कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका कामहरू गर्दै गर्नुहुन्छ भने सुरुवाती चरणमै यहाँको लागि गर्नुहोला, त्यो तपाईँको लागि राम्रो रहनेवाला छन्। र इस्वी सम्म 2025 को लागि तपाईँले जीवनको बढी पाटोमा अरूभन्दा फरक तरिकाको तपाईँलाई त्यो धपडीहरू रहन सक्छ। कुनै पनि काम कार्यहरूलाई चाहिँ कसरी गरिरहन सक्ने, कसरी अगाडि बढ्ने, कसरी कहाँ जाने, के गर्ने, कसरी माथि पुग्न सक्ने, यी कुराहरू तपाईँ पढाइको बढी पाटोको चिन्ता होस्, स्वास्थ्यको बढी पाटोको चिन्ता होस्, देश विदेशको यात्राको बढी पाटो होस्, यहाँ देश विदेशको यात्राको बढी पाटोमा रहनुपर्दा तपाईँलाई इस्वी सम्वत 2025 चाहिँ वैदेशीपट्टि पाटोको योग चाहिँ तपाईँलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँलाई बनिरहेको अवस्था छ। स्थान परिवर्तन योग छ, कामको परिवर्तन योग छ। तपाईँहरू कामको सिलसिलाले पनि तपाईँ जान सक्नुहुनेछ। तपाईँ गरिरहेको कामकोपट्टि पाटो केही प्रशंसित हुन सक्ने खालको योग पनि तपाईँलाई इस्वी सम्वत 2025 तपाईँलाई बनिरहेको अवस्था छ। इस्वी सम्वत 2025 त्यो मानेमा फरक छ तपाईँको लागि। वैदेशिक यात्राहरू बढ्न सक्ने, काम कार्यहरूमा केही सफलताहरू पाउन सक्ने, होइन, नयाँ कामको थालनीहरू गर्नुपर्ने, तर बावजुद पनि केही समस्याहरू सामान्य खालको इस्युहरू चाहिँ बढिदिन सक्छन्। त्यो कुराले गर्दा पनि तपाईँलाई इस्वी सम्वत 2025 धेरै कुरा राम्रो र सामान्य केही कुरामा चाहिँ उतार चढाउहरू आउन सक्ने खालको योग चाहिँ रहिरहेको अवस्था चाहिँ जरुर छ। यहाँको लागि तपाईँ मसँग जन्म कुण्डलीहरू, जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ अकुप्रेसर घरेलु उपचार केन्द्रले प्रायोजन गरेको छ। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुप्रेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।